ड्रिम्स टिभीको तर्फबाट सपनाको श्रृङ्खला लिएर उपस्थित भएको छु। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। सपनाको यो श्रृङ्खला मध्ये आज सपनामा यस्ता चिजहरू तपाईले देख्नुभयो भने अवश्य पनि तपाईको जीवनमा भाग्योदय हुँदैछ र यस्ता सपनाले अवश्य पनि तपाईको निकट भविष्यमा जागिर क्षेत्र होस् अथवा व्यापार क्षेत्र होस्, हरेक कुरामा फाइदा हुने संकेत रहेको छ। यस्ता सपनाले तपाईलाई धनवान बनाउने संकेत पनि रहेको हुन्छ। चाहे त्यो तपाईको कर्म सम्बन्धित कुराबाट फाइदा होस्, चाहे भाग्यको माध्यमबाट धन आउने संकेत देखाउन सकेको हुन्छ। सपना हामीले सुतेपछि देखिन्छ, तर दिनमा देखिएको सपनालाई खासै फलीभूत मानिँदैन। केवल रात्रिमा देखिएको सपना र रात्रिको मध्यभागमा अथवा बिहानको समयमा देखिएको सपना नै पूर्ण रूपमा राम्रो मानिन्छ। र यस्ता सपनाहरू तपाईले यदि एक्कासी देख्नुभएको छ भने त्यस्तो स्थितिमा पूर्ण रूपमा फलदायी हुन्छ भनेर पनि स्वप्न अध्यायमा भनिएको छ। यदि तपाईले सपनामा कालो घोडाको सवारी गर्नुहुन्छ भने अथवा तपाई जहाजमा चढ्नुहुन्छ भने अथवा तपाई कुनै पनि स्थितिमा आफू परिश्रम नगरेर कारमा बसेर यात्रा गरेको देख्नुहुन्छ भने त्यस्तो स्थितिमा अवश्य पनि कुनै पनि परिश्रम बिना अर्थात् भाग्यको मार्फत अथवा भन्न सकिन्छ लक्की ड्रको मार्फत तपाईलाई लक्ष्मी आउने संकेत मानिएको छ। सपनामा दही खानु, दहीको साथमा भात खानु, दुध दुहुनु, दुध पिउनु, जौ र चामल खानु, बजारमा गएर दही लिएर आउनु, यस्ता सपनाहरू तपाईलाई अवश्य पनि राम्रो संकेत मानिएका छन् र यस्ता सपनाहरू पनि तपाईले देख्नुभयो भने निकट भविष्यमा तपाईको लागि राम्रोको संकेत मानिन्छ। यदि तपाईको सपनामा तपाईले हातमा लागेको सुनको बाला यदि तपाईको टाउकोमा देख्नुहुन्छ भने त्यस्तो स्थितिमा पनि तपाईको धन सम्बन्धित कुरामा चाहिँ राम्रो पक्ष देखिएको हुन्छ। सपनामा मलमूत्र त्याग गर्दाखेरि उल्टी गर्दा अथवा कुनै पनि फोहोरी वस्तुको सेवन, व्यक्तिको मासु खानु अथवा तपाईले सपना मार्फत किराहरू, फट्याङ्ग्राहरू, माकुराहरू इत्यादि सपनामा देख्नुभयो भने त्यसमा पनि तपाईको सेतो माकुरा देख्नुभयो भने तपाईको लागि धन सम्बन्धित कुरामा राम्रो संकेत मानिएको छ। यदि तपाईले सपनामा आभूषण, ज्वेलरी, हिरा, चन्दन, सेतो चन्दन, सेता कपडाहरू, सेतो फुलको माला, सूर्य, चन्द्रमा, कपुर र टायल, जुन सेतो टायल हुन्छ त्यो देख्नुभयो भने तपाईको लागि धन सम्बन्धित कुरामा पक्ष राम्रो मानिएको छ। यदि तपाईले सपनामा चङ्गा उडाएको, सपनामा सुन्तला, सपनामा दियो, सपनामा कुनै पनि प्रकारको गिफ्ट प्राप्त गरेको, प्रसव पीडा, पानीको पम्प, औँठी, आँप, बादल र सपनामा यदि तपाईले मदिरा देख्नुभयो भने धन प्राप्तिको संकेत मानिएको छ। सपनामा पैसा नगदी रूपमा, सपनामा तपाईले कुनै पनि अवस्थामा युद्धको अथवा युद्ध गरेको गदा देख्नुभयो भने, चक्र, तराजु, पृथ्वी अथवा कुनै पनि प्रकारको विवाहित नवविवाहित जोडा देख्नु, त्यस्तो स्थितिमा पनि तपाईको धन सम्बन्धित कुराको लागि पक्ष राम्रो मानिएको छ। बर्फिलो पहाड अथवा पुरा शरीर तपाईको अस्त्र र शस्त्रले घाउ भरिएको छ अथवा तपाईले माटोको भाँडो देख्नुहुन्छ, कलश देख्नुहुन्छ, अथवा तपाईले चाहिँ सपनामा मदिराको बोतल देख्नुहुन्छ भने त्यस्तो स्थितिमा पनि तपाईको लागि धन सम्बन्धित कुराको पक्ष राम्रो रहेको हुन्छ। सपनामा प्रेम गर्नु, बुटाहरू देख्नु अर्थात् वृक्षहरू देख्नु, कुनै पनि वृक्षमा चढेको देख्नु, जलेको दीपक देख्नु, आफ्नो हजुरआमा अथवा अन्य व्यक्तिको मृत्यु देख्नु, आफ्नो शत्रु देख्नु, शत्रुता देख्नु र जागिर मिल्नु, त्यसैगरी आफ्नो आमा बुवालाई सपनामा देख्नु, यस्ता सपना पनि तपाईलाई धनवान बनाउने संकेत मानिएका हुन्छन्। यदि तपाईले सपनामा इन्द्रधनुष, सूर्यको रथ, भगवान शिवजीको मन्दिर र कुनै पनि प्रकारको विष्णुजीको मूर्ति देख्नुभयो भने त्यस्तो स्थिति पनि तपाईको लागि राम्रो रहेको हुन्छ। धुवाँ खाँदै गरेको अवस्था, दाल चामल खाँदै गरेको अवस्था अथवा मुङ दाल खाएको अवस्था, भात खाएको अवस्था, तर भात भनेको जुन भात तपाईको चाहिँ मोटोवाला भात हुन्छ अथवा मोटोवाला चामलको भात हुन्छ, श्रीमला, त्यो खाँदै गरेको अवस्था पनि तपाईको लागि राम्रो रहेको हुन्छ। शुद्ध पानीले, समुद्रले अथवा तपाईको शुद्ध नदीले तपाईलाई धनवान बनाउने संकेत पनि देखाएको हुन्छ। अशोकको वृक्ष, चन्दनको वृक्ष, गुलाबको वृक्ष, सुपारीको वृक्ष, नरिवलको वृक्ष र उखरको वृक्षले पनि तपाईलाई राम्रो संकेत गरेको हुन्छ। कपाल झरेको अवस्था अथवा आफूलाई टाउकोमा कुनै पनि स्थितिमा कपाल छैन भने त्यो पनि तपाईको लागि राम्रो संकेत मानिएको छ। घनघोर वृक्ष तर सफा वृक्ष, घनघोर वृक्ष अर्थात् जुन तपाईको चाहिँ एकदम भरिएको वृक्ष हुन्छ, बरको वृक्ष देख्नुहुन्छ, पिपलको वृक्ष देख्नुहुन्छ, त्यस्तो वृक्ष पनि तपाईको लागि संकेत राम्रो रहेको हुन्छ। सपनामा रेत, देवी देवताको मूर्ति, ट्विन्स बच्चा र कुनै पनि प्रकारको तपाईले यदि बक्सा खोल्दै राख्नु भएको छ भने र सपनामा परेवा देख्नु पनि राम्रो संकेत मानिएको छ। कुनै व्यक्तिको आफ्नो माध्यमबाट हत्या, त्यो पनि संकेत राम्रो मानिन्छ। सपनामा तारा देख्नु, सपनामा झरनामा नुहाउनु र सपनामा जुवा खेल्नु, सारस देख्नु, खाट देख्नु इत्यादि कुराहरू पनि तपाईको लागि धनवान बनाउने संकेत रहेको हुन्छ। आफ्नो हातबाट खाना बनाएर पाहुनालाई दिनु, उल्लु देख्नु, उल्लुको स्वर सुन्नु र उल्लुलाई शमशानमा बसेको देख्नु पनि राम्रो संकेत मानिएको छ। सपनामा पर्वतमा चढ्नु, हिमालयमा चढ्नु र कुनै पक्षीको आगमन हुँदै गरेको देख्नु तपाईको लागि राम्रो संकेत मानिएको छ। सेतो कपडा लगाएको देख्नु आफूलाई राम्रो मानिएको छ। रगतको नदीमा नुहाउँदै गरेको अथवा रगत पिउँदै गरेको देख्नु पनि तपाईको लागि राम्रो संकेत रहेको हुन्छ। चम्किला टिलिक्क टल्केका जुत्ता लाउनु आफ्नो लागि धनवान बन्ने संकेत रहेको हुन्छ। यदि तपाईले आफैलाई जमिनमा गाडेको देख्नुभएको छ अथवा आफूलाई एकदम रोगी अवस्थामा देख्नुभएको छ, सपनामा पशु पंक्षी देख्नुभएको छ भने अथवा तपाईले सपनामा गाई देख्नुभएको छ, सुँगुर देख्नुभएको छ, त्यस्तो स्थिति पनि तपाईको लागि राम्रो रहेको हुन्छ। नदीमा र समुद्रमा पौडी खेलेर पार गरेको अवस्था तपाईको लागि राम्रो रहेको हुन्छ। सपनामा अन्न देख्नु, माटो खाँदै गरेको अवस्थामा देख्नु र कुनै पनि प्रकारको ऋतु अनुसारको फल, जुन ऋतुमा तपाईले सपना देख्नुभएको छ त्यही ऋतुको सपना अर्थात् सिजन अनुसारको फल खाँदै गरेको देख्नु पनि तपाईको लागि राम्रो रहेको हुन्छ। सुन्दर अलंकृत श्रृङ्गारले सजिएको स्त्री देख्नु पनि धनलाभको संकेत मानिएको छ।
सपनामा इलायची, मरिच, कपुर, जायफल, सुगन्धित वस्तु देख्नु तपाईको लागि राम्रो संकेत मानिएको छ। सपनामा सेतो सर्पले टोक्नु पनि तपाईको लागि धनलाभको संकेत हुने गरेको छ। सपनामा तपाईले कुनै पनि प्रकारको सेतो वस्तु अर्थात् विशेष गरेर पनि सेतो रङको गोरु देख्नु हो तपाईको लागि संकेत राम्रो रहेको हुन्छ। सपनामा तरबार, युद्ध गर्दै अवस्थाको संकेत अथवा युद्धमा शहीद भएको देख्नु पनि तपाईको लागि राम्रो संकेत मानिएको छ। यस्ता सपना यदि तपाईले देख्नुहुन्छ भने अवश्य पनि तपाईको लागि धनलाभको संकेत मानिएको छ। सपनामा हार, मोती, मुङ्गा, कोडी इत्यादि कुराहरू पनि तपाईको लागि राम्रो रहेको हुन्छ र यस्ता सपना देख्दा बित्तिकै तपाई कुनै पनि प्रकारको आफूले प्रोसेसहरू अगाडि बढाउँदा फाइदा।